एक्समा पुष्पक थापा लेख्नुहुन्छ, खोला नदी किनारा बस्ने दाजुभाइ दिदीबहिनीहरू सचेत रहनुहोला। खोलाले आफ्नो बाटो खोजेको हो, बाढी आएको होइन। नाली खोला र नदी मिचेर कसैले घर बनाउँछ भने खोलाको के दोष? रुख खोला घरमा पसेको नभन्नुहोला, घर खोलामा पसेको छ। यहाँ अझै पानी पर्न बाँकी छ। हामी सानो हुँदा देखेको पानी त परेकै छैन। ध्रुव छेत्री लेख्नुहुन्छ, पहिला सुकुम्बासी बनेर मान्छे खोलामा छिरेका थिए, अहिले खोला बनेर बाढी सुकुम्बासी बस्तीमा छिरेछ। विष्णु रिजाल बाढी हेर्नेको भिडप्रति व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, खोलामा बाढी आएको छ, सतर्क रहनु भनेर आह्वान गरेपछि छाता ओढेर खोलातिर दौडने, पुलमाथि चढेर रमिता हेर्ने कार्य नगरौं। एक्समा नै मीरा लेख्नुहुन्छ, यस्तो गफ पनि सुने, वास्तवमा हनुमन्ते खोलाको नाम हनुमन्तलाल रहेको मानिसहरूले हेपेर हनुमन्ते भनेका रे। हनुमन्तलाल नाम बिगारेर हनुमन्ते भन्दै फोहोर मिसाइदिएको रिस पोख्न बाढी बनेर आफ्नो शक्ति प्रदर्शन गरेको रे। उज्जवल विक्रम थापाको विचार भने यस्तो छ, बाढी, पहिरो, डढेलो र अन्य प्राकृतिक प्रकोपको सन्देश प्रष्ट छ। मानव भएर प्रकृति मास्ने काम बन्द गर, नत्र प्रकृतिले तिमी मानवहरूलाई मास्नेछ। सुशील पौडेल भन्छन्, होइन, बाढी सहर पसेको कि सहर बाढीमा पसेको, सबै सहरमा बाढी पस्यो मात्र भन्छन् त। विष्णु लेख्छन्, यो विपत्तिलाई देखाएर सङ्कटकाल लगाउन मिल्दैन र सरकार, मिल्ने भए त्यो 25 काण्ड पनि मिलाएर ठोकिदेऊ न त। आखिर बाढी र नेता, कर्मचारी, न्यायाधीश र पुलिसले प्रतिस्पर्धामै देश डुबाइरहन्छन् क्यारे कि कसो? कृतेश अधिकारी लेख्छन्, चिया खानको लागि बुढानीलकण्ठबाट बालकोट जाँदै थिएँ। बालुवाटारको आँसुले बाढी आएर घण्टाघर नजिकको रक्सी पसलमा गएर लोकल खाएर बसे। खगेन्द्र ढकाल गीतको शैलीमा लेख्नुहुन्छ, तिम्रो दूरदर्शिताले क्या दामी भो, पोखरीको बीचमा भ्यू टावर नामी भो, अब फेरि शिखर चढ्न खुट्टा उचाल्दैछौ। क्यार भ्यागुताहरू खुसीले गीत गाउँछन् ट्यार ट्यार, आलो पालो ऐस आराम गर्न तिमी त सरौला डेरा, बालुवाटार बाढी पीडितलाई पानी जहाज चढी लैजाने हो राख्न भ्यू टावर।